चुनावको ब्यालेट बक्समा जबसम्म मत खस्दैन, जबसम्म चाहिँ सर्वदलीय बैठक भएर भोट काउन्ट हुँदैन, तबसम्म कसले जित्छ भन्न सकिँदैन। बालेनप्रतिको टिप्पणी अहिले युवाको ढुकढुकी हो, टिप्पणी गर्नै मिल्दैन। समग्र युवाको देशको ढुकढुकी बन्नु भएको छ। ढुकढुकीलाई टिप्पणी गर्यो भने के हुन्छ? उहाँ जुन हिसाबले रफ्तारले खुलेर बोल्न थाल्नु भएको छ, उहाँको भाषण सुन्न आतुर थिए नेपाली जनता। मैथिलीबाट पनि सुनियो, नेपालीबाट पनि सुनियो, होइन? उहाँको चाहिँ हिँड्ने स्टाइल प्राय देखिँदैन थियो, अहिले हेर्नु त उहाँ चाहिँ खुलेर हिँडिरहनु भएको छ, होइन? त्यो पनि केपी ओलीकै क्षेत्रमा टेकेर देखाऊ भन्ने पनि अब भन्थे, बालेनले त टेकेर होइन, त्यहाँ चुनावै लडिदिँदै हुनुहुन्छ। अहिले समग्र देश चुनावमय छ, तर सम्पूर्ण नेपालीको ध्यान झापा क्षेत्र नम्बर 5 मा छ। त्यो क्षेत्र नम्बर 5 मा मात्रै चुनाव लागेको जस्तो फिल भएको छ। सम्पूर्ण देशका पत्रकार, नागरिक समाज, बुद्धिजीवीको ध्यान केन्द्रित त्यतै भएको छ। सबैलाई के अनुरोध गर्छु भने समग्र देशमा चुनाव भएको सबैतिर ध्यान जाओस्, सबैतिर सकारात्मक सोच होस्, सबैको सकारात्मक सोच होस्। यो पार्टी प्रधानमन्त्री त्यति सस्तो छन् नेपालको, गृहमन्त्री त्यति सस्तो छन्, सांसदहरू अथवा चाहिँ मुख्यमन्त्रीहरू त्यति सस्ता छन् जो फोटो खिच्न काम केही हुँदैन, जाने फोटो खिच्ने, फेसबुकमा पोस्ट गर्नलाई फोटो खिच्नलाई मन्त्रीहरू चाहिँ लाचार भइदिनु पर्ने, जसलाई भन त्यसलाई भेट्न दिनुपर्ने। दमकमा केपी शर्मा ओलीलाई उसको कार्यकर्ताले घर बनाइदिया हुन् नि त। कोही म काङ्ग्रेस हुन नहुँ होइन भन्ने मान्छे पनि अहिले म काङ्ग्रेस हुँ भनेर हिँड्न थालेका छन्, खुलेर हिँड्न थालेका छन्। काङ्ग्रेसको लागि खुसीको कुरा हो, होइन र? काङ्ग्रेसको लागि समग्र रूपमा काङ्ग्रेसको लागि खुसीको कुरा हो। म प्रचण्डको फिटनेसप्रति एकदम वेल विसर। उहाँको फिटनेस हेर्नु त टक्क उहाँलाई एकचोटि उहाँ झापा बिहान बिर्तामोडमा एउटा मर्निङ वाक प्रोग्राम थियो, उहाँ प्रायः जहाँ जानुहुन्छ बिहान मर्निङ वाक हुन्छ। उहाँको त्यो हिँडाइ देख्दा मलाई पनि हिँड्न मन लागेर हिँडेको भेटाइनँ मैले। यसको मतलब म माओवादी होइन नि फेरि।
सरलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
नितेश ओली जेनजी आन्दोलनमा सहभागी हुनुभयो सुरुदेखि नै।
हजुर, सुरुदेखि नै। हजुर,
थोरै त्यो आन्दोलनको पिरियडको कुरा गरौँ न, एक मिनट जस्तो तपाईँ सक्नुपर्ने हुन्छ।
हामीले आन्दोलन झापामा थियौँ हामी, मेरो घरै झापा, थाहा नै छ हजुरलाई। हामीले जलाउने भत्काउने भन्दा पनि नेतृत्व गरेर गयौँ। हामीले आन्दोलनको चाहिँ ढाँचा तयार गऱ्यौँ, तर पछि अलिक ठुलो अप्रिय घटना पनि भए। त्यो घटना हाम्रो झापामा मात्रै होइन, पुरा देशैभरि भए।
देशैभरि भयो।
त्यस्तै छ, सहभागी भयो आन्दोलनमा।
त्यही आन्दोलनले झन्डै तपाईँलाई मन्त्री पनि बनाएको थियो, कहाँनिर चिप्ल्यो फेरि?
मन्त्रीको एकदम नजिक थिएँ, फेरि केही टेक्निकल कुरा हुन्छ जुन कुरा।
तपाईँ मन्त्री बन्ने कुरा भइरहँदाखेरि होइन, त्यो बेला त सरकार कसरी बन्यो, त्यो धेरै कुरामा तपाईँ भित्रभित्र छिर्नु भएको छ।
हजुर हजुर
अलिकति यो कुरा सुनौ न, कस्तो हुँदो रहेछ त्यो राजनीतिसँग सरकार बनाउने खेल?
हो, त्यतिखेर त मलाई सबै राम्रो लाग्थ्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले देश हाँक्नु नै भइरहेको थियो, अन्य मन्त्रीले पनि साथ दिइरहनु भएको थियो। तर अहिले सम्माननीय प्रधानमन्त्री र गृहमन्त्री बाहेक अन्य मन्त्रीहरू अहिले जुन राजीनामा दिएर चुनावी माहौलमा होडिनुभयो, त्यसले चाहिँ निराश पैदा गरेको छ जेनजीमा। हाम्रो आश्रय र उहाँहरूले जुन अहिले राजनीति माहौल पछि आउनु नै थियो भने किन यो यत्रो राज्यको ढुकुटी पनि त सकियो नि, हेर्नुहोस् त, होइन र? मन्त्री एकजना मन्त्री नियुक्त हुँदै गर्दा सेवा सुविधा चाहिँ अथवा तलब भत्ता, इन्धन, गाडी अथवा अन्य कुरामा कति गयो त? आखिर राजनीतिमै उभिनु थियो भने नि जेनजीको प्रतिनिधित्व गरेर किन चाहिँ जेनजीलाई बदनाम गर्नुभयो भन्ने चाहिँ अलिकति मलाई त्यो पिर चाहिँ लाग्छ क्या। तर
जस्तो यो त उनीहरू मन्त्रीबाट राजीनामा दिएर राजनीतिमा स्वतन्त्र उम्मेदवारी दिइरहेको कुरा छ।
हजुर,
म त तपाईँसँगै केन्द्रित भइरहेको थिएँ कि तपाईँ कहाँनिर फुत्किनु भयो, तपाईँ पर्यटन मन्त्री भइ नै सक्नु भएको थियो भन्ने थियो, बाहिर कुरा पनि त्यसरी आइरहेको थियो होइन, हामीले नै समाचार पनि बनायौँ, तर 81 पछि भएन त्यस्तो।
योभन्दा अगाडि चाहिँ होइन, हजुर हजुर, कति कुरा हामी ग्राउन्ड लेभल, हामी मुनिबाट काम गरेर आउने मान्छेलाई अलिक गाह्रै हुन्छ। जो चाहिँ धेरै पब्लिसिटी हुन्छ तर भित्र केही हुँदैन नि, जस्तै बाहिर देख्दाखेरि चाहिँ छ तर भित्र गुदी केही हुँदैन नि, उनीहरूलाई नै मान्छेले पत्याउँछन् प्रायः धेरै। जसले हामीले चाहिँ समाजमा रहेर चाहिँ मुनिबाट काम गरिरहेका छौँ धेरै समयदेखि। मेरो इतिहास तपाईँले हेर्नु पनि भयो होला, मैले अहिलेसम्म पाथिभरा सरसफाइ अभियान भनेर लगभग 20-22 चोटि पाथिभरा सरसफाइ अभियान, 4-5 चोटि डस्टबिन हस्तान्तरण कार्यक्रम, बिर्तामोड सरसफाइ अभियानको लामो विष्णु आचार्य दाईसँग, अब बागमती सरसफाइ अभियानको चक्रबहादुर चन्द मेरो प्रिय दाईसँग रहेर, थुप्रै काम गरेका छौँ, हामीलाई देखिँदैन, हामीलाई चाहिँ हाम्रो त्यस्तो धेरै फलोवर्स पनि, जो जेन्युन काम गर्छ नि त्यसको त्यस्तो धेरै फलोवर्स पनि हुँदैन, त्यस्तो धेरै फलोवर्स नभइसकेपछि हाम्रो त्यस्तो धेरै पब्लिसिटी पनि हुँदैन र हामी ग्राउन्ड लेभलको मान्छेलाई।
त्यो ए भनेको जस्तो यस्तो देखियो तपाईँको बुझाइमा, जोसँग धेरै फलोवर्स छ, फेसबुकमा पहुँच छ, सामाजिक सञ्जालमा पहुँच छ, उनी नेता हुने जस्तो रहेछ के रहेछ?
हजुर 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 हो, त्यो त अहिलेको चाहिँ यो राजनीतिक विश्लेषण आफै गर्नुहोस् न, जसको धेरै फलोवर्स छ प्रायः सबै चुनावमा उभिनु भएको छ नि, होइन र? जसको धेरै लाइक आउँछ उसैको चर्चा छैन र अहिले।
त्यो तपाईँ मन्त्री बन्ने चर्चा भइरहँदा तपाईँले नेता चाहिँ कसलाई मान्नु भएको थियो? तपाईँलाई पनि कसैले आश्वासन दियो होला होइन?
मलाई कसैले आश्वासन दिए होइन, मलाई प्रतिनिधि जेनजी प्रतिनिधिहरूले उठाउनु भएको हो।
त्यही प्रतिनिधिको नाम सोधेँ मैले।
मलाई साँच्चै नै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले जेनजी पछिको नेतृत्व लिँदाखेरि म एकदमै खुसी थिएँ। अभिभावकबिन देशलाई त नेतृत्व लिनुभएको हो नि त, उहाँको ठाउँमा कोही म जान्छु भनेर त गएको त पनि थिएन नि त, थियो त।
अरू कतिजनाको नाम थियो त्यहाँ तपाईँसँग, तपाईँको नाम जसरी चर्चामा आइरहँदा?
यस्तो छ, अब नाम चर्चामा आउँदै गर्दाखेरि त पर्यटन लामो समय पर्यटन सम्बन्धी नै काम गरेको कारणले गर्दा पर्यटन मन्त्रालयमा त मेरो मात्रै थियो होइन, अरूको थिएन। अनि अब पछि चाहिँ अरू अरू मन्त्री जो नामै नसुने, अब चाहिँ कोही पूर्व न्यायाधीश समथिङ अथवा कोही के कोही के त्यस्तै आउनुभयो। अब त्यहाँ आइसकेपछि मन्त्रालय नै भएन,
तपाईँको मन्त्रालय नै भएन क्यार, त्यो मन्त्रालय त्यो कोही मन्त्री हुनु भएन त्यो।
त्यो मन्त्रालय कोही मन्त्री हुनु भएन। अनि त्यो अलि विवाद, त्यो मन्त्रालयमा अलिक जोखिमपूर्ण धेरै निर्णय गर्नु थियो। पर्यटन मन्त्रालय अन्तर्गत यो हाम्रो एयरपोर्टको नागरिक उड्डयन प्राधिकरणको हाम्रो चाहिँ एकजना चाहिँ फैसला भएर जेल पनि जानुभयो। धेरै धेरै मुद्दाहरू थिए, त्यो मुद्दा उठाउने रिस्क लिन चाहेको थिएँ मैले चाहिँ। रिस्क लिएर एकचोटि काम गरौँ न, के छ त एकचोटि नागरिक उड्डयन मन्त्रालय किन यो हाम्रो नेपाल एयरलाइन्स कुद्दैन हौ, खालि चाहिँ ग्राउन्डेड भएर बसेको छ, कुनै ओसाकामा गएर ग्राउन्डेड भएको छ, कुनै कहाँ गएर ग्राउन्ड, एकचोटि चाहिँ नागरिक उड्डयन मन्त्रालयको चाहिँ जिम्मेवारी लिएर एकचोटि हाँकौँ न, एकचोटि नेपाल एयरलाइन्स चाहिँ गुडुडु कुदाउँ त भन्ने सोच थियो, तर सकिनँ।
यो उत्साह हुँदा हुँदै जस्तो अहिले पछिल्लो समय गृहमन्त्रीले काम गर्न सकेनन् भनेर विषय उठिरहेछ क्या।
म त सुन्नु न, म त के अरे मैले त के भने एयरपोर्ट बन्दैछन्, कुनै पोखरा इन्टरनेसनल एयरपोर्ट बने, कोही कहीँ बनिरहेछन्, जस एउटाबाट दुई चारवटा त भएको छ नि त इन्टरनेसनल एयरपोर्ट नेपालमा होइन। त्योदेखि हरेक कुरा म नागरिक उड्डयन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयमा बसेर एकचोटि चाहिँ अनुभव गर्ने मन थियो, के अरे साह्रै एकचोटि चाहिँ जोस जागेर आएको थियो, अहिले त सुकिसक्यो जोस।
तपाईँ पोखराको र यहाँकोलाई कस्तो बनाउनुहुन्थ्यो त्यस्तो त त्यति बेला सोचिसक्नु भएको थियो होला नि, व्यवस्थापनको कुरो,
होइन, म त बनाउने होइन, म त त्यहाँ के छ त व्यवस्थापन पनि होइन, भ्रष्टाचारको कुराहरूको चाहिँ कुरा गर्दैछु म। व्यवस्थापन त अटोमेटिकली भ्रष्टाचार भएन भने व्यवस्थापन आफै हुन्छ, व्यवस्थापन त कर्मचारीले गर्ने हो, तर त्यहाँको भ्रष्टाचार चाहिँ के रहेछ एकचोटि बुझ्न मलाई कौतूहलता लागेको थियो क्या।
भित्री सिस्टम के छ भनेर, भित्री सिस्टम के छ भनेर।
भित्री सिस्टम के छ, नेपाल एयरलाइन्स चाहिँ किन ग्राउन्डेड हुँदैन? दुबईमा एउटा सामान्य, म एउटा युनाइटेड अरब इमिरेट्स दुबईको चाहिँ एउटा कुरा गर्छु तपाईँलाई। सरकारी कम्पनी इमिरेट्स विश्वभरि होइन, विश्वभरि जान्छ। फ्लाइ दुबई मात्रै 164वटा, गुगल हेर्नुहोस् त, फ्लाइ दुबईको चाहिँ सबैभन्दा बढी सरकारी प्लेन भएको इमिरेट्स धेरै छन्, लगभग 300-400 नै छन् इमिरेट्स सरकारी प्लेन, त्यो पनि बोइङ, त्यो पनि डबल इन्जिनवाला, त्यो पनि नेपाल जस्तो देश आउँदैन। अमेरिका, स्कटल्यान्ड लाइक जुन 18 घन्टा 20 घन्टा रेगुलर फ्लाइट गर्नुपर्ने देशहरू जान्छ, त्यस्ता फ्लाइटहरू कति चलेका छन् दुबईमा। र फ्लाइ दुबई पनि नेपालमा लगभग दिनको 2-3 उडान हुन्छ, तर नेपाल एयरलाइन्स किन थन्केर बसिरहेछ र किन चाहिँ हप्ताको एउटा फ्लाइट, हप्ताको 2-3 फ्लाइट मात्रै किन? साँच्चै नागरिक उड्डयन मन्त्रालयले, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले चाहेर विमानस्थल व्यवस्थापन गरेर चाहिँ हवाईजहाज मात्रै चलाउने हो भने लगभग नेपालको कुल बजेट धान्छ क्या यो क्षेत्रले। दुबईको फ्लाइ दुबई र इमिरेट्सको वार्षिक आम्दानी हेर्नुहोस् त एकचोटि।
यो किन चलेको छैन त्यो तपाईँले बुझ्नु भएको छ? जेनजीहरूले त जस्तो प्राधिकरणको ऊ बेलाका महानिर्देशकलाई जसरी गएर घचघच्याउनु भयो त्यो विषय उठे, जेनजीकै कारण उठेको विषय हो, उहाँ अहिले भित्र पनि बस्नु पऱ्यो गएर,
महादेशक हजुर, अब मैले कसरी चलेन भन्ने मिल्दैन, मैले त भित्रको बुझाएको छुइनँ नि त, मलाई भित्रको त्यो चाहिँ के छ सूचना।
केही सूचनाहरू त आउन सक्छ नि त।
अब प्राइभेट कम्पनीसँग, प्राइभेट कम्पनीका जहाज धेरै चल्छन्, नेपाल सरकारको जहाज चल्दैन भनेपछि केही रहस्य होला। अब यही रहस्य त मैले ठ्याक्कै नभन् अब भोलिको
तपाईँले किन सोधे भने त्यो बेला धेरै सरकारी कार्यालयहरूको सूचना कहाँ के भएको छ भनेर जेनजीका युवाहरूलाई थाहा थियो कि, त्यही भएर सरकारी
हजुर, तर म त्यो मन्त्रालयमा थिएँ भने चाहिँ जे होस् तपाईँहरू सुपथ मूल्यमा नेपाल पनि, नेपाल एयरलाइन्सको सानो जहाज पनि छ नि त, ट्विनेटर छ, चाहिँ ताप्लेजुङ इलाम साना अब हुम्ला कता जान्छन् ट्विनेटर होइन। अरू मिडियम साइजका जहाजहरू पनि छन् जुन यति एयरलाइन्स, बुद्ध एयरलाइन्स साइजका जहाज थन्केर देख्नुहुन्छ तपाईँहरू चाहिँ विमानस्थल ओर्लिँदै गर्दा धावन मार्गदेखि उत्तरपट्टि देख्नुहुन्छ नि नेपाल एयरलाइन्सको त्यो एउटा जहाज त मैले लगभग 3 वर्षदेखि नै देखिरहेको छु। त्यो जहाज त्यत्तिकै नै छ, कुनै टायरमा हावै छैन हेर्नुहोस्। त्यो त वेस्ट अफ मनी हो नि। त्यो जहाजको पैसा त हामीले ब्याज तिर्नुपर्छ, त्यो चलेन भने त्यसको ब्याज कहाँबाट, राज्यको ढुकुटीबाट जान्छ कि जाँदैन? त्यो राज्यको ढुकुटी कसको करले चल्छ, कसले तिर्छ? हामीले होइन।
पहिलाका मन्त्रीहरू साह्रै निकम्मा भए होइन?
पहिलाका कुनै कुनै मन्त्री, मलाई सबैलाई भन्न मिल्दैन, निकममा भन्न मिल्दैन, सम्माननीय व्यक्तिहरूलाई कस्तो हुन्छ भने त्यतिखेर सिस्टम खराब भयो भनेर जेनजी आन्दोलन भयो र यो जेनजी आन्दोलनपछि हामीले सिस्टम बसाल्नतिर गएनौँ, हामीलाई चुनाव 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 मात्रै भयो, सिस्टम केही बस्यो त? बसेन नि। हामीलाई कति हतार त हेर्नु त, मन्त्री खाएर पनि फेरि सांसद बनेर फेरि मन्त्री हुन हतार भइसक्यो एकचोटि हेर्नु त है। हामीलाई त यस्तो सोचेका थिएनौँ, हाम्रो मन्त्रीज्यूहरूले त चुनाव गराउनुहुन्छ अनि चुनावपछि स्वतः राजीनामा दिनुहुन्छ, नयाँ मन्त्रीमण्डल फेरि विस्तार हुन्छ, संसद पुनः चाहिँ नयाँ संसद भवन बन्दैछ, त्यो त आगजनी भएको छैन, त्यतिखेरसम्म पुरा होला, अलि पछि पुरा होला, केही होला, सेटअप होला, संसद भवनमा फेरि सांसदहरू देख्न पाइयो, फेरि युवा देख्न पाइयो, युवा फेरि यिनै युवा फेरि अब चाहिँ मन्त्री भएर अब सबै रस भिजेर अनि फेरि जाने।
भनेको यी मन्त्रीहरू पनि जो राजीनामा दिएर फेरि संसद बन्दै फेरि त्यही ठाउँमा जाने दाउमा हुनुहुन्छ, उहाँहरूलाई सत्ताको चासनीले छोयो।
हजुर हजुर, यो त यस्तो हुन्छ नि, यो सत्ताको मोह भनेको एकचोटि चाखेपछि त जिन्दगीभर त्यो त हाम्रो शेरबहादुर देउबा हेर्नुहोस् त, मलाई उहाँ ठिक लाग्न थाल्यो अहिले,
किन उहाँकै विरुद्ध उहाँले कुटे खानु भएको छ झन्।
उहाँ होइन होइन, उहाँ ठिक लाग्यो मलाई, किन भन्नु न, उहाँलाई त्यस्तो सत्ताको लोभ मोह थियो भने त उहाँ सर्वोच्च अदालत जान सक्नुहुन्थ्यो, युवालाई जसरी भए नि युवालाई त छोडिदिनु भयो नि त, झमेला गर्नुभयो त भएन नि केही हदसम्ममा।
तपाईँको बुझाइमा भनौँ न, मैले तपाईँले अघि एउटा कुरा सोध्दै थिएँ, अहिले गृहमन्त्रीमाथि केही जेनजीहरू खनिएको देखिन्छ, यद्यपि जेनजी अगुवा सुदन गुरुङ पनि गृहमन्त्रीमाथि खनिनु नै हुन्छ क्या, काम गर्न सक्नु भएन, गलत मान्छे छानियो भन्ने टाइपको टिप्पणीहरू भइरहेछ।
बुझाइमा हजुर हो,
गृहमन्त्री साँच्चै काम गर्नै नसक्या हो
काम त कसैले नै गर्न सक्नु भएको छैन, किनकि यो सरकार होइन, उहाँ टार्गेट अब कसैको होला, अब टार्गेट उहाँहरूको व्यक्तिगत भित्र के छ, सुरुमा आफै सँगसँगै हिँड्नु पनि भएको हो नि, पछि अब केही कार्य विभाजन मिलेन होला, केही उहाँले भनेको उहाँले मान्नु भएन होला, उहाँले भनेको उहाँले मान्नु भएन होला, हुन्छ नि एउटा उहाँले भनेको उहाँले मान्ने होइन क्या, यो देशको सिस्टम बसालेर चलाउने हो, कसैले भनेर कसैले मान्नुपर्छ भन्नु होइन, सिस्टममा चले त भइगयो नि।
भने उहाँ टार्गेट किन
हो, हाम्रो आश थियो थुप्रै चाहिँ हाई प्रोफाइल फाइलहरू खोलिन्थे भन्ने आश थियो, त्यो आश निराश भयो, केही छैन। अब फेरि पनि जनताले चुन्ने समय आएको छ। निकोलस भूषाल जी अब हाम्रो चाहिँ अरू अरू जो जेनजी साथीहरू, मिराज ढुङ्गाना, प्रवेश भाइ त कता हराउनु भयो थाहा पनि छैन।
चुनाव उठ्नु भएको छ क्या उहाँ पनि? निकोलसजी पनि जेनजीमै पर्नुहुन्छ कि के छ?
यस्तो हुन्छ, जेनजीमा पर्नुहुन्छ भन्दा पनि जेनजीलाई सपोर्ट गर्ने मान्छे कोही कसैलाई सपोर्ट गरेर जान्छ भने, जस्तै जेनजी त अब हाम्रो चाहिँ कोही पनि मन्त्रीमण्डलमा नै कोही नै जेनजी हुनुहुन्न नि अब, तर हामीले जेनजी सरकार भन्न बाध्य छौँ नि त, होइन र?
मान्न सक्यो। हजुर,
हाम्रो मन्त्रीमण्डलमा कोही जेनजी हुनुहुन्छ त? तर हामीले चाहिँ जेनजी सरकार भनेर गइरहेछौँ त। गृहमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू कोही हुनुहुन्छ त? तर जेनजीले लगेर राखेको त हो नि त, लगेर राखेपछि त जेनजी हुनुभयो। निकोलस भूषालले पनि अब जेनजीसँग राम्रो छ, सबै जेनजीको चाहिँ खुलेर प्रशंसा गर्नुभएको छ, जेनजीको चाहिँ गर्नुभएको छ भने जेनजी मानिदिउँ हामीले पनि, मानौँ, नराम्रो त गर्नुभएको छैन केही।
उहाँले उम्मेदवारी पनि दिनुभएको छ रूपन्देहीबाट।
उम्मेदवारीहरू रूपन्देहीबाट दिनुभयो है, रूपन्देही हाम्रो चाहिँ जुन आइकन, हाम्रो जुत्ता चाहिँ जेनजीको आइकन जुत्ताबाट चाहिँ उहाँले दिनुभएको छ यो प्रतिनिधि सभाको लागि।
हो, जुत्ता
उहाँलाई एकदम अग्रिम बधाई, उहाँले सायद राम्रै भोट ल्याउनुहुन्छ। उहाँको जुन, उहाँ त डक्टर मान्छे हो नि, पढाइ मान्छे हो नि, पढाइ मान्छेलाई एकचोटि अवसर होला, उहाँले के बोल्नुहुन्छ, कोही बेला के फ्रस्ट्रेसन, मान्छेलाई देशको तनाव छ, अलिअलि त्यति बोल्नु पनि सामान्य हो नि, होइन र?
जुन
उहाँले पर्सनलको लागि बोल्नु भएको हो त, उहाँले पर्सनल आफ्नो जीवन मात्रै चलाउने हो भने त 5-7 लाख रुपियाँ डक्टर मान्छे कमाइहाल्नुहुन्छ नि, कमाउनुहुन्न र? देशको चिन्ता, सबैले देशको चिन्ता गर्न छोडे, सबैले बोल्नै छोडे भने त यो देशकै लथालिङ्ग हुँदैन, मोनोपोली भइहाल्छ नि। ल सपोज कसैले बोल्न छोडे, पहिला ज्ञानेन्द्र साई कस्तो खरो वक्ता हुनुहुन्थ्यो, कस्तो बोल्नुहुन्थ्यो, हो? केही न केही त डराउँथ्यो नि त सांसदहरू, है भण्डाफोर हुन्छ, अख्तियारमा मुद्दा, कोही नबोल्ने हो भने त के हुन्छ त, जसले जे गरे पनि भइगयो नि, होइन र?
अनि तपाईँ अब नजाने त जिताउन
अब हेरौँ, एकचोटि समय छ, अझै पनि लगभग 35-40 दिन होला होइन चुनाव आउन, 42 दिन छ, 35-40 दिन।
42 दिन आजसहित।
आचार संहिता लागू भइसकेको छ। अब निर्वाचन हुँदा 4-5 दिन अगाडिदेखि बन्द सत्र चल्छ, अब त मिल्दैन भोट माग्न पनि। एकचोटि म दाइलाई पनि सपोर्ट गर्न चाहन्छु, गर्नुपर्छ।
खैर यो अलिकति जेनजीसँग कुरा भयो। अब अहिले चुनावी माहौल छ, अब इपी सेन्टर झापा, चुनावी इपी सेन्टर भनेको झापा अहिले, किनभने बालेन शाह त्यहाँबाट उठ्दै हुनुहुन्छ होइन, केपी ओली पनि अब त्यहाँ एकदमै पुरानो
हजुर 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 हजुर, हो हो हजुर। हामीले अरू उम्मेदवार पनि छुट्याइरहेछौँ है, एकदमै अरू यङ यङ उम्मेदवार पनि हुनुहुन्छ नि, रञ्जित त हो हो हो, कुशल कुशल मान्छे हो उहाँ पनि, युवा हो नि।
होइन, म भन्दैछु म माओवादीका अनि के अरे नेकपाका रञ्जित तामाङ हुनुहुन्छ, उहाँ पनि चुनावी मैदानमा हुनुहुन्छ भनेको एकदमै त्यहाँ राम्रा राम्रा युवाहरू झापा 5 मा हुनुहुन्छ।
हो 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 हो
अब झापाको पनि 5 नम्बरै अलिकति बढी टार्गेट भएको भयो। के लाग्छ तपाईँलाई? तपाईँ त झापाकै मान्छे भए त्यहीँनिर नजिकै के बुझ्नु भएको छ, ग्राउन्डेड कुरा के छ खास त्यहाँनिर?
हो।
अब
ग्राउन्डेड कुरा म बालेन मनपर्छ मलाई, युवा शक्ति, बालेन मात्रै होइन, मलाई रञ्जित तामाङ पनि मनपर्छ। युवा शक्ति जो आए पनि मनपर्छ मलाई। निकोलस भूषाल मनपर्छ मलाई, बालेन शाह मनपर्छ मलाई, रवि लामिछाने मनपर्छ मलाई, चाहिँ मिराज ढुङ्गाना मनपर्छ मलाई, युवा मनपर्छ। म आफैमा युवा, म आफैमा 25-26 वर्षको युवा, जेनजीमै पर्छु होइन। तर दमकको कन्टेक्स्ट, झापाको कन्टेक्स्ट मलाई अलिक अब म बालेन शाहप्रति प्रेम गर्ने, अथाह प्रेम गर्ने मान्छे होइन, अथाह सपोर्ट छ उहाँलाई। मैले हेर्नुहोस् त मेरो पोस्टहरू, बालेन शाहको सबै राम्रो पोजिटिभ पोस्टहरू छ मेरो। इभन म एउटा चाहिँ सञ्चारकर्मी भएको हिसाबले पनि बालेन शाहको पोजिटिभ समाचार लेखिरहेको छु। तर दमकको कन्टेक्स्ट मलाई चाहिँ के लाग्छ भने हामीले अहिले उक्सावट गरिहाल्नुपर्ने, त्यो मान्छेको भिड देखेर हामीले जित्छौँ भनिहाल्नुपर्ने अवस्था चाहिँ छैन है। हामीले कुनै पनि हाम्रो प्रतिपक्षलाई कमजोर मान्यौँ भने, हामीले हो हो र हाई हाई गऱ्यौँ भने, हामीले चाहिँ ट्रायलिङ गऱ्यौँ भने हामीलाई ठुलो घात हुनसक्छ। हामीले ग्राउन्डमा, रुटमा बसेर, जरामा बसेर हामी अगाडि बढ्नुपर्छ। हामीले केपी शर्मा ओली सम्माननीय चाहिँ हाम्रो जे भए पनि पूर्व प्रधानमन्त्री, दुईचोटि तिनचोटि प्रतिनिधि सभा चाहिँ झापा क्षेत्र नम्बरबाट जित्नु भएको, 5बाट जित्नु भएको मान्छे होइन, गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म हुनुभएको मान्छे, एउटा राष्ट्रिय चाहिँ दलको अध्यक्ष जतिको मान्छे, 5 लाख 7 लाख कार्यकर्ता भएको पार्टीको चाहिँ अध्यक्ष, हामीले उहाँलाई कच्चा चाहिँ ठान्नु हुँदैन है।
अध्यक्ष
जे भए पनि दमकमा हो उहाँले अरबौँको त्यो भ्यू टावर वेस्ट गर्नुभयो भन्दैमा त्यसलाई चाहिँ वेस्ट भएको कुरालाई हामी जेनजी पुस्ताले अथवा यो चाहिँ जेनजी सरकारले अथवा अब आउने सरकारले त्यसलाई त्यो वेस्टलाई फेरि त्यहाँबाट फुल फुल्याउँ न, त्यसलाई सदुपयोग गरौँ न। जे भए पनि बजेट त हाम्रै दमकमै आयो, क्षेत्र नम्बर 5मै आयो, कर हामीले तिरेको होला, अलिअलि छेदविच्छेद भयो, फुट्यो केही सिसाहरू, अरू 2-4 करोड 10-20 करोड लाग्ला बनाउन।
कर त हामीले तिरेको भनेको ठ्याक्कै त्यहाँको कुरा गर्दा बालेनले जितिहाल्नुहुन्छ भन्ने पनि छैन, केपीले हारिहाल्नुहुन्छ भन्ने पनि छैन।
हजुर, यस्तो चुनावको ब्यालेट बक्समा जबसम्म मत खस्दैन, जबसम्म चाहिँ सर्वदलीय बैठक भएर भोट काउन्ट हुँदैन, तबसम्म कसले जित्छ भन्न सकिँदैन।
अब कस्तो कस्तो प्रश्न पनि उठ्छ भने जस्तो काठमाडौँ महानगरको मेयर हुँदाखेरि बालेन शाह हुँदाखेरि नागरिकसँग कहिले नभेट्ने, जनताले भेट्न पाएनन् काठमाडौँ महानगरमा, कतिपटक भेट्न पायो भनेर प्रश्न गर्यो भने उत्तर सायद उहाँसँग पनि नहोला।
हजुर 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 हजुर, पाएनन्। हो,
अब प्रधानमन्त्री भयो भने के होला?
यस्तो हुन्छ। प्रधानमन्त्री हुनुभयो भने के कारणले भेट्ने त? एउटा कुरा भनौँ, हाम्रो देशका प्रधानमन्त्रीहरू मन्त्रीहरू कति सस्तो छन् थाहा छ? तपाईँ कुनै पनि देश, नेपालदेखि बाहेकको देश, तपाईँ सिक्किमको मुख्यमन्त्री अथवा युपीको मुख्यमन्त्रीलाई भेट्नु पर्यो भने हामी त 5 मिनटमा भेट्न सक्छौँ। हाम्रो त एसिस हेर्नु त कति फितलो छ। हामीले कुनै पनि नेपालदेखि बाहिरको मुख्यमन्त्रीहरू भेट्नु पर्यो भने 1 महिनादेखि एपोइन्टमेन्ट लिनुपर्छ। तर नेपालमा प्रधानमन्त्री भेट्न पनि हामी एक दिनमा भेट्न सक्छौँ। त्यो देशको नागरिक हौँ हामी। हामी आफैले फितलो बनाइदिएको छौँ। तपाईँ युपीको मुख्यमन्त्रीलाई भेट्नु पर्यो भने तपाईँ सिधा गेटमा जानु त, त्यहाँको चाहिँ तपाईँलाई भेट्नै दिँदैनन्। तपाईँको चाहिँ रिजन के? कि फोटो खिच्नलाई प्रधानमन्त्री भेट्नुपर्ने कि फोटो खिच्न प्रधानमन्त्री भेट्ने, प्रधानमन्त्री त्यति सस्तो छन् नेपालको, गृहमन्त्री त्यति सस्तो छन्, सांसदहरू अथवा चाहिँ मुख्यमन्त्रीहरू त्यति सस्ता छन् जो फोटो खिच्न काम केही हुँदैन, जाने फोटो खिच्ने, फेसबुकमा पोस्ट गर्नलाई फोटो खिच्नलाई मन्त्रीहरू चाहिँ लाचार भइदिनु पर्ने, जसलाई भन त्यसलाई भेट्न दिनुपर्ने होइन। तपाईँसँग एथिक्स काम छ, इथिक्स समस्या छ, चाहे सानो समस्या होस्। म कति मन्त्रालयभित्र छिर्छु, मन्त्रीहरू काममा छिर्छु, उसको जिल्लाको कति मान्छे एउटा काममा एउटा काम एकतिर हुन्छ, कति मान्छे आइरहेको हुन्छन्, हजुर एउटा फोटो खिच्न आएको, हजुर फोटो खिच्यो गयो। यो एउटा युपीको मुख्यमन्त्रीसँग एपोइन्टमेन्ट लिएर भेट्नुपर्छ भने हाम्रो किन यति फितलो भइरहेछ?
त्यसो भए त
एउटा सिस्टम बसाउन होइन र? नागरिकले चाहिँ जनप्रतिनिधिलाई भेट्नु पनि नैसर्गिक अधिकार हो, तर के कारणले भेट्ने भन्ने पनि गरिब जनताले भेट्न पाउनु पर्यो, उनीहरूको इथिक्स प्रब्लम होइन।
गरिबलाई त उहाँले त लखेट्नु भयो, करिडोरका कुरा हेर्नुहोस् त।
सुन्नु, त्यो लखेट्नु भयो लखेट्नु भएन त अलग, किन भेट्ने? गरिब जनताले भेट्न पाउनु पर्यो, हामीलाई मलको समस्या छ भन्यो भने भेट्न पाउनु पर्यो तुरुन्त हो। त्यस्तो एक्सिस बनाउन, जो भेटघाटलाई मात्रै आउने मान्छेलाई चाहिँ एक्सिस दिने होइन, जो मलको समस्या, कसैको उखु नबिकेको समस्या, कसैको मकै नबिकेको समस्या, कसैको धान नबिकेको समस्या, कसैको चाहिँ अन्नबालीमा किराले नष्ट हुन आँटिसक्यो मन्त्रीज्यू भेट्नु पर्यो, यो यसको समाधान गर्नु पर्यो, छैन, भेट हुँदैन। आफ्ना कार्यकर्ता दलबललाई भेट्न मजाले एसिस दिने अनि अरू अन्य जनतालाई एसिस नदिने हो। यस्तो चाहिँ यो प्रवृत्ति चाहिँ हट्नुपर्छ। मैले यसको मतलब मैले तपाईँलाई चाहिँ एसिस मन्त्रीको एसिस खुकुलो जनताले नभेटे कसले भेट्ने भन्ने होइन क्या। इथिक्स, सानो इथिक्स छ अथवा सानो पनि प्रब्लम छ भने भेट्न पाउनु पर्यो, तर फोटै खिच्नको लागि चाहिँ एसिस नबनाइदिनुहोस् मन्त्रीज्यूहरू भन्न चाहन्छु। अथवा मन्त्रीज्यूहरू मात्रै होइन, कोही पनि जो चाहिँ हुनुहुन्छ सम्माननीय पदमा बस्नुभएको छ, त्यो पदको ओदा राखिदिनुहोस् फोटो खिचेर।
अब त्यो कुरा त कसरी सम्भव होला र? अहिले त झन् जसको धेरै फलोवर्स छ फेसबुकमा, जो अलिकति सामाजिक सञ्जालमा पहुँच राख्छ उही नेता बन्दै हुनुहुन्छ, उहाँ नै पछि मन्त्री बनेर आउने होला, उहाँ नै आज यो जनतालाई
होइन, फेसबुकको फलोवर्सकै आधारमा चाहिँ चुनाव जित्ने भन्ने हुँदैन नि। हाम्रो चाहिँ एकजना बिहारको, सुन्नु न, बिहारको एकजना हिरो हुनुहुन्थ्यो के खेसरीलाल यादव, 8 पोइन्ट कति 7 मिलियन फलोवर्स उहाँको, उहाँले चुनाव हार्नुभएको रेकर्ड छ नि, छैन?
नेता बन्ने आधार त हुँदो रहेछ त, टिकट पाएका हेर्नुहोस् त न, अहिले टिकट वितरणको हेर्नु न।
हामी केमा अल्झ्यौँ भने फेसबुकको फलोवर्स भ्यू, ए बाबा मोटु पत्लुको कार्टुनमा पनि मिलियन भ्युज आउँछ क्या। अब मोटु पत्लु ल्याएर उठाइदिने त अब चाहिँ भ्युज आयो राम्रो, मोटु पत्लु चुनावमा उठे भनिदिने त होइन नि त। हामी बालेन शाहसँग भ्युज फलोवर्सको हिसाबले नजाउँ न। अहिले उहाँ त युवाको ढुकढुकी, अहिले तपाईँको चाहिँ जेनजीको ढुकढुकीमा को हुनुहुन्छ? बालेन शाह हुनुहुन्छ होइन र? जेनजीको ढुकढुकीमा बालेन शाह होला, उहाँले चुनाव जित्नुहुन्छ हार्नुहुन्छ, केपी ओलीसँगको घमासान भिडन्त छ, के हुन्छ ठिक छ, तर ढुकढुकीमा त बस्न सफल हुनुभयो नि त। किन भन्दा यिनै पुराना दलले गर्दा हो नि त, यिनै पुराना दलले चाहिँ थिचोमिचो गरेर हो नि त हामी युवालाई। आफ्ना कार्यकर्ताले जे गरे पनि सही, काहीँ केही पर्ने बित्तिकै लडाइँ लफडा पर्ने बित्तिकै नेताको फोन जाने, छुटिहाल्ने, कुटाइ खायो त गरिब जनताले हो, खायो नि त।
अब भोट हाल्न त तपाईँ पनि जानुहुन्छ झापा,
म जान्छु नि, म झापा जान्छु,
अब भोट कसले हाल्नुहुन्छ भनेर सोधेँ मैले।
म भोट गोप्य हुन्छ, ब्यालेट बक्स त के अरे त्यो
होइन, तपाईँ जेनजी भएको कारण जेनजी प्रतिनिधि आन्दोलनमा होमिनु भयो होइन, धेरै योगदान छ नि त, त्यसको हिसाबले सजिलै हेर्दाखेरि तपाईँ पक्कै बालेनलाई भोट हाल्नुहुन्छ भन्ने यो बुझाइ छ नि त।
योगदान होइन होइन, मैले अहिले यो चाहिँ हजुरको मिडिया मार्फत मैले यसलाई भोट हाल्छु भन्न मिल्दैन, यस व्यक्तिगत स्वतन्त्र, त्यो त मेरो स्वतन्त्रको कुरा हो।
सपोर्ट
बा म हाल्दिनँ, बा मलाई अन्तिम जाँदा जाँदै मलाई ठिक लाग्दैन कि बा, होइन बा म एउटालाई हाल्न जाँदैछु, बा अर्कोलाई हालेर आउँछु कि। त्यो जब मत हामीलाई भेरिफाई गरेर त्यो हामीलाई मतपत्र दिनुहुन्छ, त्यो हामी राख्छौँ ब्यालेट बक्सको छेउमा, र जब त्यो स्ट्याम्प हुन्छ, स्ट्याम्पमा यहाँ हेरिन्छ नि, अनि मात्रै थाहा हुन्छ भोट कसलाई हाल्ने भनेर।
जस्तो हो, यत्रो आन्दोलन भयो 23 र 24 गते त एकदम ठुलो आन्दोलन हो नि होइन, नेपालको इतिहासमा 2030 सालमा सिंहदरबार जलेको थियो, त्यो पछाडि 52 वर्ष पछाडि आएर अनि 82मा सिंहदरबार जल्यो होइन, र अन्तिममा गएर आन्दोलन त वनस्थली केन्द्रित भयो।
हो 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 हो
कसरी हेर्नुहुन्छ? राजसभा केन्द्रित भयो, राजसभामा मिसाउनलाई आन्दोलन थियो अथवा
हो यस्तो रासपा केन्द्रित भन्दा पनि अब हुन चाहिँ म रवि लामिछाने सपोर्ट पनि होइन, म उहाँलाई सपोर्ट गर्दिनँ भन्न खोजेको पनि होइन, तर यो आन्दोलन रासपालाई निकै ठुलो सपोर्ट भयो, किनभने मलजल पनि भयो र रासपा यहाँबाट यहाँ पनि पुगे जस्तो मलाई फिल भयो।
मलजल भयो?
पहिला रासपा रवि लामिछाने नहुँदा र रवि लामिछाने निस्किसकेपछिको रासपा अहिले हेर्नुहोस् त, बालेन शाह जतिको व्यक्ति पनि रवि लामिछाने जानुभयो होइन नि त, बालेन शाह जानुभयो हो नि त होइन। पछि कुलमान उज्यालो नेपालबाट पनि के मर्ज भयो, पछि फेरि केही मिलेन निस्किनु भयो। तर अब अहिले देशको सबैभन्दा ठुलो पार्टी देख्दा त एमाले नै हो, सरी एमाले भन्नु आएछ, रासपा नै हो नि त होइन, रासपा नै हो नि देख्दा
अहिलेको माहौलमा त्यो हो, हल्ला हल्लामा।
माहौलमा हो। तर असली नतिजा त हामीले अहिले ठ्याक्कै भन्न सक्दैनौँ, नतिजा जे पनि हुनसक्छ, चुनावी माहौल हो।
ओ तपाईँ त धन्य मन्त्री भइसक्यो मान्छे, यो पटक पनि टिकटको कुरा आयो होला नि त काहीँ न काहीँबाट आएन राजसभाबाट
होइन होइन, म रासपाको सदस्य छुइनँ, म कुनै पनि दलमा छुइनँ, मलाई टिकट अहिले अब म आफ्नै काम गर्छु, चुनावमा जाँदा अलिअलि खर्च हुन्छ होइन, त्यो खर्च अब अहिले किन गर्ने भैया, अब आफ्नै भविष्य बनाऊ, अब राजनीतिमा अहिले किन होमिने, अब 30-35 पछि होमिउँला, 30-35 पनि युवै हो होइन, म 25-26 पुगेँ, छ टाइम, अर्कोमा चाहिँ ठिक्क हुन्छ।
अथवा कुनै दल?
म अर्कोचोटि हजुरले इन्टरभ्यू लिँदा म सायद टिकट पाएर आउँछु कि कुनै पार्टीबाट, वा स्वतन्त्रै उठौँला होइन, केही न केही तयारी हुन्छ अर्कोचोटि, अथवा स्थानीयमा भए पनि गरौँला।
केही न केही तयारी हुन्छ।
स्थानीय मलाई चाहिँ केन्द्रभन्दा पनि स्थानीय त चाहिँ अझ मजबुत बनाएर लाने, स्थानीय त चाहिँ ठिक लाग्छ।
पछिल्लो समय अब राजसभाको एउटा क्रेज देखिएको छ, अब त्यो पछि ब्यालेट बक्समा थाहा होला खास कहाँ के हो भन्ने कुरा होइन।
हजुर हो हो
रवि लामिछानेमाथि तत्कालीन सरकारले अत्यन्तै प्रतिशोध साधेर जेलमा हालेको होइन, उहाँले गल्ती गर्नु नै भएको थिएन भन्ने टाइपका विभिन्न कुराहरू आउँछन्, त्यो के बुझ्नुहुन्छ यो?
हजुर, यस्तो हुन्छ, जेलमा हालेको भन्दा पनि कसैले कसैलाई यो अहिलेको शताब्दीमा, यो अहिलेको जमानामा हाल्न सक्दैन, त्यो आफ्नै केही होला, उहाँमा पनि केही कमजोरी थियो होला, केही चाहिँ केसहरू चल्यो होला। केस चल्यो भने त अनुसन्धानको क्रममा त जानुपर्छ, अनुसन्धानको क्रममा अदालतले त्रुटि देख्यो भने त अदालतले स्वविवेक प्रयोग गर्न त पायो नि त। हामी त्यतापट्टि नजाउँ, सामान्य अदालतले गरेको चाहिँ यो फैसलाप्रति अथवा चलेका मुद्दाप्रति, किनकि सिद्धिन पनि आँटिसक्यो उहाँहरूको मुद्दा, धरोटी बुझाउँदै निस्किरहनु भएको छ। रूपन्देहीमा पनि हिजो, रूपन्देही होइन त कहाँ कुन अदालतमा हिजो 1 करोड, रूपन्देही हो, पर्सा जिल्ला चाहिँ अदालतमा 1 करोड पनि बुझाएर निस्किसक्नुभयो।
पर्सा अदालतमा
यो मुद्दा फर्सिँदै गएको मुद्दा चाहिँ सम्माननीय अदालतले गरेका कुरा जायजै होलान्, अदालत जतिको न्यायिक पक्षले गरेको कुरा जायज हुँदै गएका होलान् जस्तो लाग्छ है मलाई चाहिँ। यो अदालतको टिप्पणी गर्नुभन्दा सम्माननीय अदालतको चाहिँ फैसला
होइन, मैले लामिछानेको मात्रै राजसभा सभापति उहाँ हुनुहुन्छ, उहाँमाथि चाहिँ सरकारले प्रतिशोध साधिरह्यो भनिरहँदाखेरि के छ भनेर मात्रै भने।
होइन। अब सहकारी सम्बन्धी मुद्दा हुन्, सहकारी डुबेकै हो, सहकारीमा पैसा नभएकै हो, जीवी राई फरार भएकै हुनुहुन्छ। सायद जीवी राई भेटिएपछि अझ तथ्य प्रमाण खुल्ला, तत्कालको लागि हामी अहिले त्यता नजाउँ।
अब उहाँ दुई दुईचोटि गृहमन्त्री हुँदा त भेटिनु भएन, अब त के आश होला र त पनि के कस्तो?
अब जेनजी सरकारले त्यतातिर ध्यान दिएकै छैन, जेनजी सरकार टोटल्ली चुनाव चुनाव चुनाव।
होइन, पहिला पनि उहाँ आफै गृहमन्त्री हुनुभयो नि त, त्यो बेला त त्यही बेला आरोप लाग्यो त पद त्यही बेला खुस्किनु पऱ्यो, दुईचोटि चुनाव गर्नु पऱ्यो होइन, अनि त्यो पनि कथा त धेरै छन् नि त, त्यति पिर पर्दाखेरि त जीवी राईलाई त भेटाउनु पर्ने होइन।
दुईचोटि आफै गृहमन्त्री हुँदा पनि त्यो त चुनाव गर्नु पऱ्यो, धेरै छ, भेटिएन। उहाँ सायद के थाहा कहाँ हुनुहुन्छ होइन, त्यो त अब मैले पनि भन्न सक्दिनँ। तर जहाँ हुनुहुन्छ सायद हाम्रो अहिलेको राजनीति माहौल चाहिँ रवि लामिछानेको क्रेज हेरिरहनु भयो होला होइन। जस्तै जे भए पनि कुनै बेलाको त उहाँहरू त पार्टनर त हो नि त, सायद उहाँले मजाले निहालिरहनु भएको छ होला हाम्रो अहिलेको राजनीति विश्लेषण पनि रवि लामिछानेलाई पनि मजाले निहाल्नु भयो होला जस्तो लाग्छ मलाई। कुनै दिन आउनुहुन्छ होला, मामला शान्त भएपछि आउनुहुन्छ, आउनु पनि सक्नुहुन्छ नि।
असाध्यै तपाईँ
आफ्नो देश छोडेर सधैँभरि बाहिर बसेर पनि त हुँदैन नि। सधैँभरि यहीँ जन्मिनुभयो, उहाँलाई अन्तिम मर्ने इच्छा पनि त चाहिँ पछि यहीँ होला, आफ्नै देशमा केही गर्ने इच्छा होला। अझै पनि उहाँ त्यस्तो बुढो मान्छे पनि होइन, होइन, केही होला। सबै थोक फस्ट्याएर सबै थोक मिलाएर त प्रशस्त बाटाहरू छन् नि।
23 र 24 गते काठमाडौँमै हुनुहुन्थ्यो तपाईँ कि झापा हुनुहुन्थ्यो?
म झापा दमकमा थिएँ, आन्दोलनलाई कन्ट्रोल गर्ने म शुभम सिग्देल भाइको नेतृत्व थियो त्यहाँ, भाइहरूलाई सपोर्ट गर्ने।
दमकमा हुनुहुन्थ्यो।
कसैले अप्रिय घटना घटाउँछन् कि भनेर 23 गते केही पनि अप्रिय घटना घटाएनन् कसैले पनि।
24 गते त छानी,
हामीले त्यसको निगरानी, कसैले घटाउँछन् भने हामीले अलर्ट, हामीले घटाउनेको चाहिँ भिडियो अथवा घटायो भने यो नघटाओ भन्ने हाम्रो कर्तव्य ठान्यौँ। र 23 गते हामीले, सुन्नुहोस्, 23 गते हामीले शान्तिपूर्ण भनेका थियौँ, 23 24 शान्तिपूर्ण भनेका थियौँ।
तर छानी छानी नेताका घर हानियो फेरि।
23 गते हामीले आफ्नो दायित्व पुरा गऱ्यौँ। 24 गते हामी निस्किनुभन्दा अगाडि नै बवन्डर मचिसकेका थियौँ। त्यसमा पछि त्यहाँको स्थानीय सरकार, त्यहाँको डिएस साहब सबैले, दिनेश भाइ हजुर, अब चाहिँ जेनजी प्रतिनिधि हाम्रो शुभम भाइ, चाहिँ रुट अफ दमक बन्दको भाइहरू सबैले प्रायः त सबै पक्राउ पनि परिसकेर यतिको सामान्य अदालतको फैसला कार्यान्वयन पनि भइसकेको छ। हामीले नराम्रो गर्ने दमकमा उद्दण्ड मचाउनेलाई प्राय कारवाही भइसकेको छ सामान्य जिल्ला अदालतबाट, जोसँग जसले आगजनी, तोडफोड, प्रहरी कार्यालय विनाश, अन्य कुराहरू गरे,
अब हामी
जसले दाउ छोपे कारवाही गरी भइसकेको छ।
अन्तिम अन्तिम जस्तो उहाँ छ, अब के म तपाईँसँग अलिकति केही कुरा गर्छु।
हजुर भन्नुहोस्।
जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तपाईँकै जिल्लाका उम्मेदवार, तपाईँ पनि ओली हुनुहुन्छ होइन, तपाईँको अझै नातेदारभित्र एउटै उसमा पर्नुभयो।
हजुर स्वयं म पनि ओली हुँ नि। हजुर त्यस्तो औँला हेर्नु त केपी बाह्र
अनि ल
अब चाहिँ फेरि यो औँला मिलो भनेर म ओली भएँ भनेर मैले फेसबुकमा कति गाली खान्छु हेर्नुहोस् त।
उहाँप्रति तपाईँको पछिल्लो टिप्पणी के हो?
यस्तो छ, केपी शर्मा ओलीलाई पहिला जुन भारतले नाकाबन्दी गरेको थियो, राष्ट्रवादी नै सम्झिन्थे, बिचमासम्म ठिकै थियो। तर पछिल्लो जुन यो जेनजीको हिंसात्मक गतिविधि भयो त्यसपछि अलिकति नगरेको भए हुन्थ्यो, गोली नचलाइदिएको भए हुन्थ्यो, होइन, अलि शान्त बस्दिएको भए हुन्थ्यो जस्तो फिल चाहिँ लाग्दो रहेछ। तर हामीले उहाँकै कार्यकर्ताहरूले भनेको त मान्नुहुन्न, हामीले भनेको के मान्नुहुन्छ र, त्यस्तो फिल चाहिँ लाग्दो रहेछ। अब जस्तै ओली, अब म ओली, अब मैले कुनै पोस्ट कसैको बारेमा लेखेँ भने अब केपी ओलीकै ऊ छाउरो लाइक त्यस्तो अब आउँछ कमेन्ट, होइन। अब बिचरा अब ओली नै भएको कारणले गर्दा मैले गाली खाइरहेको छु त, हेर्नुहोस् त, होइन। यो चाहिँ अलिकति नराम्रो लाग्छ। कसैले रासपालाई नराम्रो भन्यो भने गाली गर्नै पर्दैन। एमालेलाई, रासपाले एमालेलाई नराम्रो भन्दाखेरि चाहिँ रासपा हाई हाई, अनि एमाले रासपालाई गाली गर्दा चाहिँ फेरि रासपा के अरे एमाले हाई हाई होइन क्या, चाहिँ हामी कसैलाई कसैलाई गाली नगरौँ न।
ओली भएकै कारणले कमेन्टमा गाली खाँदाखेरि कहिलेकाहीँ त्यसरी चित्त दुखेको छैन सर?
हजुर चित्त दुख्दैन। चित्त किन पनि दुख्दैन भने यो राजनीति हो, हामी राजनीति गर्ने मान्छे, अलिअलि गाली अलिअलि ताली पचाउन सकेन भने के राजनीतिमा हिँड्नु। तर कहिलेकाहीँ चाहिँ पहिला ओली भएकै कारणले गर्दा हाई हाई भएको पनि त हो नि, होइन र? केपी ओली चाहिँ देश हाई हाई गर्दाखेरि चाहिँ ओली भन्ने बित्तिकै कस्तो क्रेज थियो है। अब अहिले यस्तो लाइफ अप्स एन्ड डाउन हो नि। अहिले केपी ओली डाउन हुनुहुन्छ, कुनै दिन अप हुनु होला। पहिला रवि लामिछाने डाउन हुन्थ्यो, अहिले अप हुनुभयो, होइन। लाइफ अप एन्ड डाउन हो।
त्यसै गरी अर्का नेता नेकपाका संयोजक प्रचण्डप्रति कसरी टिप्पणी गर्नुहुन्छ, उहाँलाई कसरी विश्लेषण गर्नुहुन्छ
म प्रचण्डको फिटनेसप्रति एकदम वेल विसर, उहाँको फिटनेस हेर्नु त टक्क। उहाँलाई एकचोटि उहाँ झापा बिहान बिर्तामोडमा एउटा मर्निङ वाक प्रोग्राम थियो, उहाँ प्रायः जहाँ जानुहुन्छ बिहान मर्निङ वाक हुन्छ। बिहान मर्निङ वाक गर्दा म पनि सर मेरो केही काम थियो र निस्किँदै थिएँ 7-8 बजीतिर, उहाँको त्यो हिँडाइ देख्दा मलाई पनि हिँड्न मन लागेर हिँडेको भेटाइनँ मैले। यसको मतलब म माओवादी होइन नि, फेरि मलाई पनि रहर लाग्यो। त्यहाँ एकजना हाम्रो दाई हुनुहुन्थ्यो माओवादीको, त्यहाँ चाहिँ झापा जिल्ला संयोजक, उहाँ पनि हुनुहुन्थ्यो। भाइ आउन लु, ए उतासम्म जाउँ भन्नुभयो। पछि पछि त्यतिखेर चाहिँ पूर्व प्रधानमन्त्री भइसक्नु भएको थियो उहाँ। मैले भेटिनँ क्या, म इभन त्यतिखेर 23-24 वर्षको थिएँ, भेटिनँ। भनेपछि उहाँको एकदम म फिटनेसको चाहिँ
कामका हिसाबले अन्य?
कामका हिसाबले पनि अब चाहिँ कामको हिसाबले पनि जनयुद्धबाट आएको गणतन्त्रमै छु, उहाँले ल्याएको गणतन्त्र भन्छन्, गणतन्त्रको नायक भनेर पुष्पकमल दाहाललाई चिनिन्छ भनेर चाहिँ हामीले सोसल स्टडीमा पढेकै हो, तपाईँले पनि पढ्नुभयो होला। गणतन्त्रको नायक पिता होला, के गर्नुभयो कसो गर्नुभयो, तर चाहिँ बहुजाति बहुभाषीलाई एउटा एकै ठाउँ रहेर बसेर एउटै थालमा खाना सिकाउनु भएको मान्छे जस्तो लाग्छ मलाई।
त्यसै गरी अर्का नेता शेरबहादुर देउवालाई कसरी गर्नुहुन्छ? बिचरा खुट्टै पनि खानुभयो।
म त पहिला साह्रै नराम्रो लाग्थ्यो होइन, यो जेनजी आन्दोलनपछि उहाँको चाहिँ साइलेन्ट पिसफुल लिडर जस्तो लाग्छ है मलाई। जे भए पनि नेतृत्व हस्तान्तरण गर्नुभयो नि त, जे गरेर भए पनि स्वीकार्नु त भयो नि त। अन्तिममा बोल्नु भएको छ त के जेनजी आन्दोलनपछि एक शब्द सुन्नु भएको छ? उहाँले जेनजीलाई सपोर्टै गरेको देख्छु अरू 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 अन्य पार्टीको हिसाबले हेर्दा।
अब उहाँकै
अब के एमाले र जेनजीको त कति टकराव छ हेर्नु त, त्यस्तो छैन नि काङ्ग्रेस र जेनजीको।
माओवादी र जेनजीको छ। त्यो हेरेर समग्रमा शेरबहादुर देउवा होला, पैसा जल्यो के जल्यो, एआई भन्नुभयो के भयो, ठिक छ। फोरेन्सिकले पत्ता लगायो भने पैसै हो, फोरेन्सिक ल्याब अब नेपालका चाहिँ उसले पत्ता लगायो भने पैसै हो, होइन भने अब होइन त, अब होइन, अब के गर्ने त भन्नु त। जलो खरानी भयो, देशै खरानी भयो, संसद भवन खरानी भयो, सर्वोच्च अदालत जलो, सामान्य अदालतहरू जले, फाइल जले, कति वर्षदेखिका मुद्दा जले, मिसिल जले, होइन।
अहिले उहाँका सभापति गगन थापालाई कसरी हेर्नुहुन्छ?
तर उहाँलाई आरोप लाउँथे देवर भाउजू भनेर, हेर्नु त होइन नि त्यस्तो। राजनीतिमा कोही कसैको स्थायी शत्रु स्थायी मित्र पनि हुँदैन, कोही देवर भाउजू पनि हुँदैन। अहिले गगन थापाको नेतृत्व समग्र काङ्ग्रेस, कोही म काङ्ग्रेस हुन नहुँ होइन भन्ने मान्छे पनि अहिले म काङ्ग्रेस हुँ भनेर हिँड्न थालेका छन्, खुलेर हिँड्न थालेका छन्। काङ्ग्रेसको लागि खुसीको कुरा हो, होइन र? काङ्ग्रेसको लागि समग्र रूपमा काङ्ग्रेसको लागि खुसीको कुरा हो।
त्यो त एउटा आन्दोलनले काङ्ग्रेसभित्र जन्माएको विद्रोह नयाँ।
विद्रोह पनि त्यति धेरै ठुलो विद्रोह परेन, पऱ्यो र अरू अरू जस्तो पऱ्यो र सर्वोच्च अदालतसम्म त गएन नि त कुरो। नर्मल लिउँ।
अब थोरै झापाकै कुरा, राजेन्द्र लिङ्गदेनलाई कसरी हेर्नुहुन्छ?
केपी शर्मा ओलीले गर्दा दुईचोटि जित्नुभयो, यसपालि जित्नुहुन्न।
ठोकुवा गर्नुभयो त, त्यस्ता आधारहरू छन् कि?
जित्नुहुन्न, आधारै आधार छन् नि। के गर्नु भएको छ र? केही त गर्नु भएको छैन।
अहिले त फेरि केपी ओली र राजेन्द्र लिङ्गदेनले साटफेर गर्ने कुरा पनि छ अरे, एक आपसमा साइलेन्ट बसिदिने कुरा आछ
त्यो साइलेन्ट बस्ने त्यो पार्टीगत उनीहरू अहिलेसम्म विज्ञप्ति केही छैन, विप जारी भएको छैन। अब अहिले भन्नु मिल्दैन, नभएको कुरा त के भन्ने र। तर राजेन्द्र लिङ्गदेनले समग्रमा चुनाव हार्नुहुन्छ।
भनेको त्यो मन जनताको मन जित्ने गरी काम गर्नु
छैन, मन जित्ने के गर्नु भएको छ र? केही छैन। लामाटारमा घर बनाउनु भयो, बिर्तामोडको बेचेर त्यस्तै, थाहा छैन।
भनेको घर किनबेच बाहेक अर्को देखिएन।
छैन छैन, केही छैन। समग्र रूपमा हार्नु नै हुन्छ उहाँको, छैन राम्रो। हामी युवालाई छैन त्यस्तो। अहिलेसम्म दुईचोटि माननीयज्यू भइसक्नुभयो, खोइ अहिलेसम्म केही गरेकै त्यो चाहिँ हुन्छ नि, केही नै थाहा छैन मलाई र क्षेत्र नम्बर 3 मा।
अब अन्तिममा झापाबाटै प्रधानमन्त्रीको दावेदार हो भन्दै उठ्दै हुनुहुन्छ बालेन शाह, उहाँप्रति टिप्पणी के छ?
हजुर हजुर।
अब प्रधानमन्त्रीका लागि जिताएर पठाउने योजना छ अथवा
बालेनप्रतिको टिप्पणी अहिले युवाको ढुकढुकी हो, टिप्पणी गर्नै मिल्दैन। समग्र युवाको देशको ढुकढुकी बन्नु भएको छ। ढुकढुकीलाई टिप्पणी गर भने के हुन्छ सम्झिनु न। अब उहाँलाई टिप्पणी नगरौँ। उहाँ जुन हिसाबले रफ्तारले खुलेर बोल्न थाल्नु भएको छ, उहाँको भाषण सुन्न आतुर थिए नेपाली जनता। मैथिलीबाट पनि सुनियो, नेपालीबाट पनि सुनियो, होइन? उहाँको चाहिँ हिँड्ने स्टाइल प्राय देखिँदैन थियो, अहिले हेर्नु त उहाँ चाहिँ खुलेर हिँडिरहनु भएको छ, होइन? त्यो पनि केपी ओलीकै क्षेत्रमा टेकेर देखाऊ भन्ने पनि अब भन्थे, बालेनले त टेकेर होइन, त्यहाँ चुनावै लडिदिँदै हुनुहुन्छ। अहिले समग्र देश चुनावमय छ, तर सम्पूर्ण नेपालीको ध्यान झापा क्षेत्र नम्बर 5 मा छ। यो क्षेत्र नम्बर 5 मा मात्रै चुनाव लाग्यो जस्तो फिल भएको छ। सम्पूर्ण देशका पत्रकार, नागरिक समाज, बुद्धिजीवीको ध्यान केन्द्रित त्यतै भएको छ। सबैलाई के अनुरोध गर्छु भने समग्र देशमा चुनाव भएको सबैतिर ध्यान जाओस्, सबैतिर सकारात्मक सोच होस्, सबैको सकारात्मक सोच होस्। यो पार्टी त्यो पार्टी भनेर लुछाचुँडी झगडा झैझगडा नगरिकन आपसी समझदारीका साथ यसपालिको चुनाव सफल गराउँ। जेनजीको रगत खेर फाल्न नदिउँ। थुप्रै स्वतन्त्र उम्मेदवारहरू उठ्नु भएको छ, उहाँहरूलाई पनि अग्रिम शुभकामना। क्षेत्र नम्बर 5 मा अब कसले जित्छ भनेर म ठोकुवा त गर्न सक्दिनँ, युवा जोस जाँगर छ, तर केपी ओली पनि चान्चुने मान्छे होइन। उहाँले दमकमा धेरै विकास गर्नुभएको छ। विकासको हिसाबले र स्थानीयको हिसाबले यहाँ पनि दम चाहिँ विकास त भएको छ। त्यो हिसाबले भरतपुरमा रेणु दाहालको विकासले चुनाव जित्या हो नि त। त्यस्तै अब यहाँ झापा क्षेत्र नम्बर 5 मा विकास र अब विकास र के भन्ने, अब मैले अर्को तपाईँ भनिदिनु त, विकास र के भनौँ
स्थानीयताको छ, लोकालिटीको कुरा होइन,
हो त्यो त केपी शर्मा ओलीसँग गयो, बालेनलाई के भनौँ त?
बालेनसँग
तपाईँ एउटा वर्ड निकालिदिनुहोस् न यसको।
होइन। अहिले त युवाको ढुकढुकी, युवा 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 मैत्री होइन।
हो, स्थानीय विकास र युवा ढुकढुकी घमासान युद्ध हो। WWE जत्तिकै घमासान युद्ध छ।
अर्को तपाईँलाई एउटा जानकारी पनि होला होइन, बालेन त्यहाँ कसरी बस्नु भएको छ, घर 3-4 वटा घर छ भन्ने कुरा छ। अहिले त पहिला कुराहरू उठिहाल्छ,
के अरे हाम्रो रासपाको एकजना कार्यकर्ता लक्की सिटौलाले घर दिनुभएको रहेछ। हुन त उहाँलाई घर दिनु पर्दैन, बस्नु सक्नुहुन्छ, तर एउटा कार्यकर्ताले चाहिँ मेरो नेतालाई घर दिन्छु भन्न त पाइयो नि त, पाइएन र? दमकमा केपी शर्मा ओलीलाई उसको कार्यकर्ताले घर बनाइदिया हुन् नि त, होइनन्? एउटा घर दिएको छ, गुन्डुमा बनाइदिँदैछन्, हो त्यस्तै घर दिया त हो नि।
अहिले पनि गुन्डुमा बनाइदिँदैछन्।
समग्र रूपमा लक्की सिटौला एउटा कार्यकर्ता दुईवटा घर भए मान्छेले एउटा घर दिनुभयो होला होइन, सामान्य हो। बालेन मेरै घरमा आएर बस्नुहुन्छ भने त म दिन तयार छु होइन, त्यही हो।
समयका लागि धन्यवाद।
हस्, हजुरले मेरो कुरा राख्न एकदम हजुरको यो बोलाउनु भयो, यसको लागि त म एकदम आभार हजुरलाई।